नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। संघीय संसदको बर्खे अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुँदै चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। कैद माफी खारेजीको माग गर्दै सर्वोच्चमा दायर रिटमा आदेश आज। कायम मुकायम प्रधान न्यायाधीश खतिवडाको पूर्ण इजलासले आदेश सुनाउने। इस्लामावादले दिएको चेतावनीपछि 1,40,000 भन्दा बढी अफगानी आप्रवासीले पाकिस्तान छाडे, राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। र आइसीसी टी-ट्वेन्टी विश्वकप एसिया छनौटमा ओमानद्वारा नेपाल सामु 146 रनको लक्ष्य पेश, नेपाल जवाफी ब्याटिङमा। संघीय संसदको बर्खे अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले संसदको चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो।
चालु संसदको अधिवेशन सम्पन्न गर्ने, समाप्त गर्ने निर्णय गरेको छ। आज राति 12 बजेदेखि अहिले चालु रहेको चाहिँ संसदको अधिवेशन समाप्त हुन्छ। मुख्य रूपमा आजको निर्णय त्यही नै हो। त्यस्तै गरी अब यो सचिवहरूको बढुवा गर्ने एजेन्डा थियो। त्यसमा चाहिँ अब सिनियरिटीको हिसाबले राधिका आर्यलाई प्रशासनको सचिवको रूपमा बढुवा गर्ने र त्यस्तै गरी विश्वबाबु पुडासैनले प्राविधिक सचिवको रूपमा बढुवा गर्ने निर्णय गरेको छ।
यसैबीच प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। संसद भवन नयाँ बानेश्वरमा जारी बैठकमा सांसदहरूले बोल्ने क्रम चलिरहेको छ। राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजे बोलाइएको छ। जघन्य अपराधका दोषीलाई राष्ट्रपतिबाट कैद मिनाहा गरिएको भन्दै सर्वोच्च अदालतमा दायर रिटमा आज निर्णय सुनाउँदैछ। रिगल भनिने योगराज ढकालको कैद मिनाहा खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा मंगलबारदेखि निरन्तर सुनवाई भएको थियो। हिजो दुवै पक्षको बहस सकिएपछि आज निर्णय सुनाउने तयारी छ। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा र न्यायाधीशहरू सपना प्रधान मल्ल तथा कुमार चुडालको पूर्ण इजलासले निर्णय सुनाउनेछ। मंगलबार निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, यज्ञ निधि न्यौपाने लगायतले बहस गरेका थिए। विपक्षी सरकारका तर्फबाट महान्यायाधिवक्ता दिनमणि पोखरेल, नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र विश्वराज कोइरालाले बहस गरेका थिए। यस्तै ढकालका तर्फबाट वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, लव मैनाली लगायतले बहस गरेका थिए। आफ्ना पतिको हत्याका दोषी ढकाललाई राष्ट्रपतिले कैद मिनाहा गरेको भन्दै चरणबद्ध रूपमा अनसन बस्दै आएकी मृतक चेतन मानन्धरकी पूर्व श्रीमती भारती शेर्पाले रिट दायर गरेकी थिइन्। उक्त रिटमा गत असोज 19मा मनोज शर्माको इजलासले पूर्ण इजलास गठन गरी निरन्तर सुनवाई गरेर शीघ्र टुङ्गो लगाउन आदेश दिएको थियो। ढकालले 2072 साल असार 28मा नेपालगञ्जका चेतन मानन्धरलाई खुडा प्रहार गरी हत्या गरेको ठहर गर्दै अदालतले सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। चुनावमा पैसा र शक्तिको दुरुपयोग भएको भन्दै नेताहरूले बेला बेलामा निर्वाचन प्रणालीमाथि नै प्रश्न उठाउने गरेका छन्। उम्मेदवारीको टिकट लिनेदेखि मतदान प्रक्रियासम्म पुग्दा निर्वाचन आयोगले तोकेभन्दा कैयौं गुणा बढी रकम खर्च हुने गरेको स्वयं सांसदले नै स्वीकारेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले पछिल्लो चुनावको अनुभव समेत सुनाए, तर निर्वाचन आयोगले दलहरूकै इमान्दारितामा प्रश्न उठाएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिले निर्वाचन आयोगको काम कारबाहीको अवस्थामाथि छलफल गर्न आयोगका पदाधिकारीहरूलाई बोलाएको थियो। प्रमुख निर्वाचन आयुक्त सहभागी बैठकमा सांसदहरूले चुनावमा हुने खर्चदेखि निर्वाचन प्रणालीसम्मको विषय उठाए। पछिल्लो निर्वाचनको अनुभव सुनाउँदै प्रस्तुत भएका सांसदहरूले अहिलेकै स्थिति रहने हो भने अर्को निर्वाचनमा पैसावाला बाहेकले टिकट नै लिन नसक्ने दावी गरे। कतिपयले त आयोगले दिएको खर्चको सीमाभित्र कोही चुनाव लडेर निर्वाचित हुनै नसक्ने ठोकुवा गरे।
जोसँग पैसा छ, जोसँग पाखुरा बलिया छन्, जो सत्तामा छ, त्यसैले चुनाव जित्ने हो भने त अब निर्वाचन प्रणाली राम्रो हुन्न। त्यस कारणले यी सबैलाई सुधार गरौँ।
एउटा वार्ड सदस्य र निर्वाचित वार्ड अध्यक्षले 10 देखि 15 लाख खर्च गरेका छन् एभरेजमा औसत।
यसै गरी पालिका प्रमुख, अध्यक्ष, उपाध्यक्षले 1 देखि 1.5 करोड चाहिँ औषधमा खर्च गरेका छन् राष्ट्रिय स्तरमा। प्रदेश सदस्यले 1.5देखि 2 करोड चाहिँ खर्च गरेको छ। सङ्घीय सांसदहरूले 2देखि 3 करोड औषध खर्च गरेको अनुमान मैले गरेको छु। यसलाई कसरी व्यवस्थित गर्ने?
निर्वाचनमा हुने गरेको खर्च अत्याधिक बढेको अधिकांशको मत थियो। कोही सांसदले खर्च घटाउन तिनै तहको निर्वाचन एकै पटकमा गर्नुपर्ने र मौन अवधिको समय समेत हटाउन सुझाव दिए।
तीन तहको निर्वाचन सँगै गर्नुपर्छ। 8 महिनाको बिचमा भयो अस्ति गतौमा 8 महिनाको बिचमा हुँदाखेरि खर्च के अरे हरेक खालको गतिविधि मतदाता र नेता उम्मेदवार सरकार राज्यको सबै चाहिँ खर्च डब्लिने हुनाले कसरी हुन्छ प्रक्रिया मिलाउने हो। विधि मिलाएर सँगै निर्वाचन गर्दा राज्य कोष सबै शक्तिहरू चाहिँ त्यहाँनिर केन्द्रित भएर कम खर्चमा निर्वाचन हुन्छ।
सांसदहरूले चुनाव अगाडि हुने गठबन्धनलाई रोक्नेदेखि नो भोटको व्यवस्था गर्नसम्म आयोगको ध्यानाकर्षण गराए।
र आगामी निर्वाचन वा भविष्यमा हुने उपनिर्वाचनसम्ममा यो primary, no vote, right to reject यी विषयहरूलाई यसबारेमा निर्वाचन आयोगले के सोचेको छ?
सांसदहरूले निर्वाचन खर्च घटाउने उपाय अवलम्बन गर्न जोड दिए पनि निर्वाचन आयोगले भने दलहरूले नै इमान्दार नबन्दा समस्या भएको बताएको छ।
फर्मुला अनुसार कसैको 25 लाख कसैको 33 लाखसम्म हुने भनेर हामीले बनायौँ। दलहरू सन्तुष्ट हुनुभयो। आचार संहितामा लेख्यौँ, सबैसँग बसेर हामीले एक्लै बनाएको होइन, सुझाव दियौँ। अब अहिले आयोगले 25 लाख तोकेको थियो, मैले 2 करोड खर्च गरेँ, तर 23-24 लाखको मात्रै विवरण पेश गरेर माथि मैले पेश गरेको विवरण ठिक साँचो हो, झुट्ठा छ अरे, कानुन सौला बुझाउला भनेर सही गर्ने म चाहिँ ठिक, त्यो मान्ने आयोग चाहिँ बेठिक र निकम्मा हो भन्ने व्याख्या गर्ने र त्यस्तो भाष्य निर्माण गर्न मिल्छ कि मिल्दैन?
बैठकमा प्रमुख आयुक्त दिनेश थपलियाले माघको दोस्रो साता राष्ट्रिय सभामा रिक्त हुने 19 जना सांसदको चयन गर्ने तयारी भइरहेको जानकारी दिए। राष्ट्रिय सभाका 19 जना सांसदको पदावधि फागुनमा सकिँदैछ। यसैगरी प्रमुख आयुक्त थपलियाले आयोगले खरिद गरेको प्रिन्टिङ प्रेस जनक शिक्षा सामग्री केन्द्रलाई सञ्चालन गर्न दिने प्रक्रियामाथि छलफल भइरहेको जानकारी पनि दिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। बजार चलायमान बनाउन राष्ट्र ब्याङ्कले सेयर कर्जाको सीमा बढाए पनि त्यसले सकारात्मक प्रभाव पार्न सकेको छैन। लगानीकर्तामा थप लगानी गर्ने मनोबल सिर्जना हुन नसक्दा दशैं यता बजार 40 अङ्कले घटेको छ। यो अवधिका जम्मा 4 दिनमा मात्रै लगानीकर्ताले 58 अर्ब गुमाएका छन्।
दशैं अघि नेप्से परिसूचक 1893 अङ्कमा थियो। दशैं पछिका 4 कारोबार दिनमा 3 दिन बजार घट्यो भने एक दिन मात्रै 3 अङ्कले बढ्यो। दशैं अघि दैनिक 1.5 देखि 2 अर्बको हाराहारीमा कारोबार हुने गरेकोमा दशैं यताका कुनै पनि दिन कारोबार 1 अर्ब पनि पुग्न सकेको छैन। बुधबार भएको कारोबारमा बजार 5.83 अङ्कले घटेर नेप्से सूचक 1858 अङ्कमा सीमित भयो। राष्ट्र बैंकका प्रयासका बावजुद पनि लगानीकर्ता अझै आश्वस्त हुन सकेका छैनन्। बरु राष्ट्र बैंक अझै सेयर बजारप्रति नकारात्मक रहेको लगानीकर्तामा भएछ।
ठुला लगानीकर्ताहरू अहिले प्रवेश गरिरहेको अवस्थामा छैन। काहीँ न काहीँ राष्ट्र ब्याङ्कका गलत नीतिका कारणले ब्याजदर चाहिँ अलिक घट्नुपर्ने थियो हैन। जस्तै अब जसरी लोन लिन पाउने सीमा चाहिँ अलि बढी गर्नुपर्ने थियो, कन्ट्रोल गर्नुपर्ने थिएन हैन। त्यस्ता कुराहरूमा चाहिँ लगानीकर्ताहरू आश्वासित हुन नसकेको कारणले, ठुला लगानीकर्ताहरू भित्रिन नसकेका कारणले बजारको भोल्युम पनि बढ्न सकेन र बजारमा चाहिँ पर्ख र हेरको स्थिति भएको चाहिँ पक्कै हो अहिले।
बजारमा 5 खर्ब बराबरको तरलता हुँदा पनि लगानीकर्ताले सेयर किन्ने आँट गर्न सकेका छैनन्। बैंकहरूले निक्षेपको 90% सम्म कर्जाको रूपमा लगानी गर्न सक्छन्, तर अहिले कर्जा निक्षेप अनुपात 81% छ। बैंकहरूले घटाइरहेको निक्षेपको ब्याजले अब कर्जाको ब्याज पनि सस्तिँदै जाने देखिएको छ। आर्थिक मन्दीका कारण कम्पनीहरूको नाफामा आएको कमीले प्रतिफल प्राप्त गर्न नसकिने लगानीकर्ताको बुझाइ छ।
ब्याङ्क वित्तीय संस्थाको र इन्सुरेन्स कम्पनीहरूको चाहिँ राज्यले के गर्यो भन्दा मर्जिङ गर्ने, नयाँ लाइसेन्स वितरण गर्ने। यो नीतिले गर्दाखेरि के भयो भन्दा ब्याङ्क वित्तीय संस्था खास गरी लिस्टेड कम्पनीहरूको चाहिँ सङ्ख्या र पुँजी अत्याधिक वृद्धि भयो।
तर त्यो वृद्धि भएको पुँजीको आधारमा ती कम्पनीहरूले दिनुपर्ने रेट अफ रिटर्न चाहिँ नदिएर घट्दो दरमा गयो। पुराना ऋणीहरू चाहिँ टाट पर्ने स्थितिमा भएको हुँदाखेरि त्यो एनपिएल पनि बढेर गएको छ। राष्ट्र ब्याङ्कले एकदम कडा नीति लिएको छ, जसले गर्दा ऋण दिन सक्ने पनि ब्याङ्कहरूको अवस्था छैन। त्यसको सबै असर चाहिँ सेयर बजारमा परेको देखिन्छ।
मन्दीका कारण अधिकांश व्यवसायीले राम्रो आम्दानी गर्न सकेका छैनन् भने त्यसको प्रत्यक्ष असर सेयर बजारमा समेत परेको छ। केही व्यवसायी त पलायन नै भइसकेका छन्। यसले गर्दा बजारमा सेयर खरिद गर्नेहरू बढ्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुधिल पोखरेल, काठमाडौँ।
पाल्पाको बगनासकाली गाउँपालिकाले 9वटै वडाका विकास निर्माण लगायत योजना सम्झौता र ब्याङ्क खाता खोल्ने काम सम्बन्धित वडाबाटै गर्ने भएको छ। योजना सम्झौता गर्न उपभोक्ता समितिले गाउँपालिकाको केन्द्र धाउनुपर्ने बाध्यता हटाउन कार्तिक 21 गते सबै वडामा पुगेर सम्झौता गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बद्रीनाथ लम्सालले जानकारी दिएका छन्। सबै वडामा छुट्याइएका 215 योजना सम्झौता गर्न सम्बन्धित वडाबाट ब्याङ्क खाता खोली योजना सम्झौता गरिएको गाउँपालिकाले जनाएको छ। यो सँगै उपभोक्ता समितिलाई फाइल बोकेर गाउँपालिकाको केन्द्र धाउनुपर्ने र कागज नमिल्दा बेहोर्नुपर्ने हैरानी कम हुने गाउँपालिकाका उपाध्यक्ष हरिप्रसाद पाठकले जानकारी दिए। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, सरकारको नेतृत्वकर्ता दलले नै सडक आन्दोलन घोषणा गर्नुलाई के भन्ने? ए कमजोरी ढाकछोपको नियत, बी भोटको राजनीति र सी व्यवस्थाप्रतिको चिन्ता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।